ओइ ओइ ओइ। So hello, good morning everyone, welcome back my YouTube channel. It's me Yamphu. आज चाहिँ हामी कहाँ जानेछौँ? हामी डाँडा बजारसम्म जान्छौँ होला। अनि डाँडा बजारको धोजे डाँडा हानेर आउँछौँ है त गाइस। सो हेर्ने है त, आज चाहिँ दामी छ है। सो हाम्रो यता समीर छ।
के हुन्छ हेर्नु पर्छ। अफरोड कुदाउँछ सोल्टाले, लडिन्छ कतिचोटि।
लडिँदैन, बिस्तारै बानी हुन्छ। अनि आज चाहिँ रेडी छ हाम्रो नेपालको झन्डा। ए सरी यार गाइस, नेपालको झन्डा टक्क बोकेर होइन दामी हुने हुन्छ। सो जाउँ है त गाइस अब। सो राइट गाइस, अब हामी गयौँ। ओए खटेरा साइकल कराएको हेर। ओइ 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 हे घोप्टिला ओइ। सो राइट गाइस, अब हामी चाहिँ निस्क्यौँ बिहानको घामसँगै। चाहिँ भन्नु नभनौँ, अलिक घाम चाहिँ छिटो निस्क्यो हामी भन्दा।
त्यो भन्दा के हो?
ओइ मेरो झन्डा ओइ हो फुरफुर्यो। झन्डाको साथमा विली स्पिडमा जानुपर्ने हुन्छ। झन्डा फुरफुरिँदैछ गाइस। सो गाइस फाइनली हामी कने पोखरी आइसक्यौँ अनि चट्ट पारेर जाँदैछौँ। यहाँ चाहिँ खतरा पहिरो गएको छ गाइस, देख्न सक्नुहुन्छ। हामी चाहिँ ठ्याक्कै कुही भिरमा आइसक्यौँ। यहाँ चाहिँ भिड पनि बवाल छ क्या। हामी जानुपर्ने उयो टाढो, तर हामी यता जान्छौँ होला, यताको टाढो धोजे डाँडा। हेरौँ टाइमले के हुन्छ। छोडी कस्तो हुँदैछ?
यस, दामी हुँदैछ,
ल जाने होइन त?
जाने हो।
यस। गाइस यहाँ चाहिँ जाली आउँदै रहेछ। अनि यो टेप चाहिँ किन लगाएको भनेदेखि यहाँदेखि उता चाहिँ जान पाइँदैन भनेर लगाएको। सो गाइस यतातिर काम गर्नु आउनुपर्छ क्या हो। पैसा छप्प हुन्छ नि यस्तो कुल्ली गऱ्यो भने गाइस। महिनामा 24-25 हजार भइहाल्छ। त्यति भए के चाहियो होइन गाइस? यस्तो जाली त म नि हालिदिन्छु नि फेरि, म नि मिस्त्री नै हो।
तार पर भने चाहिँ फेरि गाई
यहाँ हाम्रो काम हुँदै रहेछ। बिहान बिहान काम गर्दाखेरि यस्तो हात पनि नचल्ने क्या, ढुङ्गा नि बोक्नु साह्रो हुने। जबरजस्ती काम गरिन्छ, काम गरेपछि आउनै पऱ्यो होइन, गरेपछि गर्नै पऱ्यो। चेन पस्यो यार भित्र। सो गाइज
मेरो सोल्टाको चाहिँ यस्तो भइदिएको छ, के गर्नु अब हो गाई।
हाम्रो हालत यस्तो भयो, अब उसले निकालिदिँदैछ। ल
निकालिदिँदैछु गाई होइन,
ल यस्तो गरौँ न त तिमी। ए मेरो हात।
ल छोड त।
ल
सो गाइस फाइनली निकालिसकेँ,
फाइनली गाइज निस्क्यो चेन।
झन्डै निस्क्यो सोल्टा।
यस्तोमा गाडी कुदाउँछ।
झन्डै यार।
हामी त मनाङ मुस्ताङतिर पो आइयो है गाइज भन्न आँटेको त यार। सो गाइज हामी चाहिँ मनाङ मुस्ताङ घुम्नु चलियो है। मनाङ मुस्ताङ देख्न सक्नुहुन्छ, मनाङ मुस्ताङ चल्यो है घुम्न। सो गाइज चलो। नाइस यार। सोल्टी हाम्रो सोल्टी अगाडि गइसक्यो। मेरो 10,000 सब्सक्राइब पुगेपछि चाहिँ तपाईँहरूलाई म यतै ल्याउने मेरो चाहिँ योजना चाहिँ यतै हो, यहीँदेखि बाद जानुपर्छ, यही बाटो हो, उकालो ओह्रालो पर्छ। ठिक छ त। अब चाहिँ झन्डा देख्न सक्नुहुन्छ फुरफुरिँदैछु। के हो अनि? म नि कम छुइनँ हौ छोरा। मनाङ मुस्ताङ है यो चाहिँ। चढ चढ। मैनाल भङ्गिदिए क्या। सो अलराइट गाइस, हामी चाहिँ आइपुग्यौँ ठ्याक्क अब डाँडा बजारको थोरै साइड हो, अनि अब डाँडा बजार आइपुग्यौँ भनौँ होइन। सो मेरो छाया पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, नेपालको झन्डा चाहिँ पछाडि फुरफुर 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 गर्दैछ होइन। सो एकैचोटि अब चोकमा भेट्ने है त गाइस। हामी ठ्याक्कै डाँडा बजार आइपुग्यौँ। हामी जानुपर्ने चाहिँ यता माथि हो, धोजे डाँडा। यो डाँडा हो, यो बिहान हो कि यो सूर्य हेर्ने ठाउँ हो क्या माथि। सो हेलो गाइस, हामीले चाहिँ खाजा खाने भनेको तर खानासाना पनि खाएर बसिरहेछौँ। अघि किन न भिडियो बनाउनु बिर्स्यो भने चाहिँ गोप्रोको चार्ज पनि सकेछ, अनि चार्ज गर्दा ओर्दा अनि अहिले चाहिँ चार्ज भइरहेछ। अब एकछिन त्यहाँपट्टि पुगेर आएर फेरि हामी धोजे डाँडा पुगेर झर्छौँ है त गाइस। हेर्दै गर्नु होला, बवाल छ होइन, ल गाइस।
दामी हुन्छ गाइस।
अब एकछिन यता घुमाइदिउँ हाम्रो सोल्टालाई थोरै त्यहाँ परतिर, अनि फेरि हामी यतै आउनुपर्छ, फर्किनु पर्ने हुन्छ। सो गाइस अब हामी फर्केको हो। मेरो उइली हान्ने तरिका सकियो क्या हो, उइली जाँदैन त हौ। सो गाइस यसलाई भन्छ उइली। साइडमा हिँड न कान्छा, कि जान्दैन। हे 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 अब गाइस यहाँदेखि चाहिँ उकालो घिसार्दै घिसार्दै जाने हो। अब एकैचोटि माथि भेट्नु रहेछ त guys. So hello guys, so finally हामी चाहिँ भ्यू टावर आइसक्यौँ। सो देख्न सक्नुहुन्छ हाम्रो समीर भट्टराई चाहिँ यहाँ छ होइन।
भट्टराई म फेरि
सो हामी यहाँ माथि चढ्ने हो अब गाइस। होइन आऊ कस्तो दिन्छ है गाइस।
हेर्ने हो,
सर
दामी छ क्या है गाइस। सोल्टा दामी छ क्या।
ए सो गाइस तल पनि देख्न सक्नुहुन्छ घुम्ने मान्छेहरू चाहिँ बिहान बिहान आउने हो। सो अनि बिहान चाहिँ घाम झुल्केको देखिँदो रहेछ। यहाँ कहाँदेखि आउँछ होला सायद, कहाँदेखि आउँछ होला, यताउति कहाँदेखि होइन रातो आउँछ।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up. I don't ever slow up,
No, I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that. Spitting slow, spitting fast, I could roast, I could gas. Think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious. Mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to
Ready?
Yes.
So go. So हाम्रो चाहिँ स्लो राइड। हाम्रो सोल्टी खतरा कुदाउने भएको रहेछ यार। थोरै साइड। पम्चर भयो भने चाहिँ गिदी हुन्छ है। यहाँ बिस्तारै आऊ है, बिस्तारै हिँड है। गाइज हामी चाहिँ अब झर्दैछौँ ओह्रालो होइन। यस्तो खतरनाक छ नि यो बाटो, पम्चर हुने पनि एकदम धेरै चान्स छ, किनकि त्यस्तै छ बाटो पनि होइन। यहाँ चाहिँ अलिक केयरफुल केयरफुल सोल्टी राजा।
कस्तो अल्छी यार म।
यसरी गर्ने, चाकलाई यसरी बरु छुवस्। ओइ के हो टङ गर्छ त। ओइ यहाँदेखि झरिदिन्छु म, तर यो म के हो ए भाइ? ओ रोक रोक आस्ते। अब चढ, नाइस वान। अझै छ पम्चर चाहिँ नपार है। ए म हेलमेट कस्नु खोज्दै थिएँ, हेलमेट कसौँ। यो के हो, यो के हो? यो बच, नाइस वान। एच मजा आउँदैछ बिस्तारै। हो, नाइस सेप, नाइस सेप।
क्या
ल त्यहाँ तलको चाहिँ अलिक विचार गर है, योभन्दा तलको थाहा होला नि।
अघि हेरेको त्यो पनि हान्छ, तिमीले जिउ पुरै पछाडि गर्नु अरे।
चाक पछाडि अगाडि चाहिँ नघोप्टिनु, अरू सबै हुँदा हुन्छ। Let's go, हाम्रो सोल्टी अगाडि गइसक्यो। सो हामी ओह्रालो जाँदैछौँ फेरि। ओभर अफरोड छ यहाँ चाहिँ। Nice one. ल अब यसरी बरु टायरलाई छुवाउने होइन, चाक पछाडि गएर हिँड्नुपर्छ गाइज। हाम्रो समीर दोस्तलाई सिकाउनु पऱ्यो नि त। यस्तोमा चाहिँ धेरै अगाडि जिउ गयो भने फेरि उत्तिनै सम्भावना हुन्छ। या बिस्तारै हो, यो साइडमा हो। ल
यस सोल्टा गरेँ।
चाक निकै पछाडि गर्ने हो,
ब्रेकले पनि थाहा छैन।
ट्राई गर न, ब्रेकले थामेछ छैन त्यता। ओ ओइ ओ पख, ओइ मेरो साइकल, ओइ ओइ
ओए खुट्टा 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 खुट्टा
छोड त, लक भएको हो। देखो हेलमेटले कस्तो जोगायो यार। आम्मामा। ठिक छ ठिक छ, केही छैन यार, कहिले कहिले यस्तै हो। फेरि यसको सबै मेकानिकल ब्रेकहरू छ क्या। केमा सार्दैछ
सर टाउको झन्डै बचाइहाल्यो। के गर्ने
देख्यो टाउको कस्तो, यी हेलमेट यस्तो फुटाइदिएको छ। यो हेलमेट फेरि अलिक कमजोर वाला छ क्या गाइस। देख्यो टाउको, तिमीले हेलमेट खुब छैन पार्दैन भन्थ्यौ नि,
यस्तै हो। होइन म आएँ कि मैले जिउै अगाडि पारिदिएँ क्या फेरि।
त्यही त झन् पछाडि भनेको होइन। तिम्रो यहाँसम्म त ल्याउँदैछौ, बताउस जिँदै भयो भने ल्याउँदै थियौ कि। हेर म साइकल लडाइकन आएको तिमीलाई, म केटा त बेहोस भयो होला भनेको। हेर्न हाँसेको मास,
यो चाहिँ नहाल है गाई।
यही हाल्ने हो, भाइरल हो, भाइरल टिप्स। यस्तोमा अनि कुदाएकै हो त म। सो गाइस होइन, घाउ पर्दा चाहिँ यस्तो हाल्नुपर्छ, रगत रोकिन्छ, यस्तो मार्ने हो। यो हाल्दा नि भयो, यो राउने हाल्दा नि भयो, राउनेले चाहिँ पोल्छ के, राउने होइन। सो गाइस अब यसलाई यस्तो हाल्नुपर्छ, लामा छ धुलो जति गएको यस्तो,
ओइ पोल्न त पोल्दैन रहेछ त, के ल्याएको हो तिमीले?
यसलाई यस्तो गर्ने हो। सायद जाडोले काम्न थाल्छ के भन्छ, यसले चाहिँ ब्लडहरू रोकिन्छ होइन गाइस।
ए गाइस तर म चाहिँ दामी लडेँ कि यो सिँढी लसकेर यता यता आएको झन् डर लाग्ने ठाउँतिर, तर म चाहिँ स्याक
सो अनि उसको चाहिँ ब्रेकको हालत पनि यस्तो भइसक्यो होइन गाइस, प्राक प्रुक नै गइस, हेलमेटले कस्तो बचाएको थियो। सो गाइस हामीले त्यस्तो लिभर अर्को बोकेको थियौँ र जस त्यति साह्रो गाह्रो चाहिँ भएको छैन, तर यो चाहिँ धन्न फुटेन चाहिँ भाँचेका चाहिँ जान्थ्यो, तर यो पनि ओभर मड्किरहेछ, अब कुन दिन भाँच्छ यो। सो गाइस अलराइट, उसको सामान पनि सबै बनाइसक्यो। अनि मेरो साइकल चाहिँ यस्तो फ्यालिकन मैले चाहिँ उसलाई उठाउनु हिँडेको, किनकि यो साइकलको महत्त्व भएन नि त, मान्छेको महत्त्व हो। साइकलको नि माया अलिकति लाग्दै थियो, हेर्दै थिएँ। सो अब म चाहिँ जानुपर्ने हुन्छ यहाँदेखि ओह्रालो। जाउँ। म कत्रो उफ्रेको यार, त्यहाँ तलतिर ठिक ठिकै छ। यति बिस्तारै कुदायो भने त झन् लड्छ हौ चाहिँ। सो गाइस हाम्रो अब रेडी भइसक्यो, हाम्रो सर पनि अब ठिकठाक हुनुहुन्छ,
ठुलो हुँदैछ
कुदिराख्ने भएको छ।
यो कस्तो ठुलो ठुलो सिँढी झर्न सकेको मैले त।
कुद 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 कान्छा कुद, हेर न मेरो झन्डा बोक्ने लट्ठी, झन्डा बोक्दा चाहिँ आँखा सबै छोपिदिन्छ क्या फुरफुराएर, अनि झन्डा निकालेर गोजीमा अनि लट्ठी चाहिँ बोकिरहेको छ क्या अहिले रोडदेखि चाहिँ टक्क लाएर हिँड्ने हो भनेर।
कस्तो भयो
सो गाइस रमाइलो छ। है है
हुन्छ
के ए डराउँदै
बर बर लठी ल
के भएको छ? ओइ मेरो लट्ठी झऱ्यो, मेरो लट्ठी। ओइच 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 ओइच।
ए ल
देख्नुभयो
ल भाइहरूको आँट सलाम हाने मैले।
हो?
ल है,
ल धन्यवाद।
म त हेर्दै मेरो मुटु ढुकढुक भयो।
लट्ठी लिनु जानु पर्यो, यो मेरो झन्डा बोक्ने लट्ठी पो त गाइस। कुदाउने कुदाउने। अब तपाईँहरूको भिडियो पनि युट्युबमा आउने भयो। भिडियो खिचिरहेको छु मैले।
भिडियो खिचौँ भन्नुपर्छ नि त।
ल अब खिचौँ न त लु आन्टी, अब खिचौँ न त ल।
ए ल ल, अब तपाईँहरू भाइरल हुनुहुन्छ अब। हुन्छ, म लाउँछु नि। अनि त्यस्तै त बोक्ने हो त, अनि कस्तो बोक्नु त? ओइ झन्डै यो ठोक्यो क्या। हे ल धन्यवाद, बिस्तारै आउनु ल।
म चाहिँ यहाँ कस्तो यहाँ सिडी होला भनेर झन्डै सम्झिरहेको थिएँ झन्डै।
नानीहरू घर गएछ, स्कुल छुट्टी भयो। ए बाई बाई बाई।
बाई दादा। बाई दादा। म पनि साइकल खेल्छु नि भोलि पर्सि।
ल साइकल खेल्ने, ल ल ठुलो होइस् खेल्नु ल। ल बाई बाई।
अर्को दादा आएछ टन्न।
अँ म भेट्टाइहाल्छु उसलाई त। चलौँ।
मैले त कस्तो चिल्लेको।
हामी चोकमा नि आइसक्यौँ गाइस।